हामी All India Buddhist Forum Sikkim च्याप्टरबाट आज हामी बुद्धगयाको तर्फ लागेका छौँ। र सर्वप्रथम त म सबै सिक्किमे हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि 12 तारिकको दिन हाम्रो बुद्धगयामा एउटा ठुलो महा र्याली भनौँ न, अब भव्य रूपमा र्याली हुँदैछ, जुन चाहिँ इन्टरनेसनल लेभलबाट नेसनल लेभलबाट सबै जग्गाबाट हाम्रो बुद्धिस्ट फोरमको एकीकृत भएर उहाँ पुग्नुहुँदैछ र हामी आज अन the way छौँ। र सँगसँगै अल इन्डिया बुद्धिस्ट फोरमको सिक्किम च्याप्टरको पनि एउटा टोली बसमा आउँदैछ र सँगसँगै हामी गाडीमा जाँदैछौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि सिक्किम सरकारलाई हामीले अस्तिदेखि नै पत्रचार गरिसकेका छौँ, मेमोरेन्डम बुझाइसकेका छौँ, हाम्रो गभर्नरलाई हामीले मेमोरेन्डम बुझाइसकेका छौँ, हाम्रो साङ्गा लामाज्यूलाई हामीले मेमोरेन्डम बुझाइसकेका छौँ, मन्त्री लगायत सम्पूर्ण बुद्धिस्ट मन्त्री एमएलए सबैलाई हामीले मेमोरेन्डम बुझाइसकेका छौँ र चिठी इन्भिटेसन पनि बुझाइसकेका छौँ। र हामी आशा गर्छौँ कि सिक्किम एउटा बुद्धिस्ट स्टेट हो र सम्पूर्ण हाम्रो सरकारलाई पनि हामी यति निवेदन गर्न चाहन्छौँ कि यो आउँदो 12 तारिक तपाईँहरूले पनि एउटा बुद्धिस्टको नातामा तपाईँहरूले पनि समर्थन गरिदिनुहोस् र आउने दिनमा यो भव्य जुन चाहिँ र्याली छ, जुन चाहिँ बिटी एक्ट 1949 को विरोधमा छ, यो र्याली चाहिँ हामीले हाम्रो बुद्धिस्ट जुन चाहिँ राइट्सको अधिकारको लागि चाहिँ हामीले यसलाई हासिल गर्नु सकोस् र हाम्रो सिक्किमबाट एउटा सानो प्रयास हो, हामीले समर्थन गरेर अल इन्डिया बुद्धिस्ट फोरमलाई सिक्किम च्याप्टरबाट हामीले समर्थन गरिरहेका छौँ। र त्यसले म पनि आशा गर्छु कि हाम्रो सम्पूर्ण सिक्किमेले यो जुन चाहिँ आउँदो 12 तारिकको दिन हाम्रो हक हाम्रो तर्फ होस् र हामीले आफ्नो सुनिश्चित हाम्रो अधिकार होस् भन्ने जुन चाहिँ हामी प्रयासमा लागेका छौँ। र तपाईँहरूले प्रे गरिदिनु होला, तपाईँहरूले हामीलाई सोचिदिनु होला तपाईँहरूको हरेक प्रेयरमा, किनभने हामीले एउटा लडाइँ अब हामीले लड्नु जाँदैछौँ र त्यसैले गर्दाखेरि भोलिको दिनमा हामी सिक्किम फर्केर आउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ अधिकार हामीले हासिल गर्नुपर्ने त्यो हामी हासिल गरेर आउनु परोस् भन्दै त्यति बिन्ती गर्न चाहन्छु। धन्यवाद। नमो बुद्धाय। होला तपाईँहरूको हरेक प्रेयरमा, किनभने हामीले एउटा लडाइँ अब हामीले लड्नु जाँदैछौँ र त्यसैले गर्दाखेरि भोलिको दिनमा हामी सिक्किम फर्केर आउँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ अधिकार हामीले हासिल गर्नुपर्ने त्यो हामी हासिल गरेर आउनु परोस् भन्दै त्यति बिन्ती गर्न चाहन्छु। धन्यवाद। नमो बुद्धाय।